खेल आफैमा बेग्लै संसार हो कि। खेल भनेको यस्तो चिज हो जसले व्यक्तिको बौद्धिक विकासका निमित्त महत्त्वपूर्ण योगदान दिन्छ। तपाईँ हिँड्दै जानुभएको छ, एकजना बिस्तारै हिँड्ने मान्छे आधा घन्टा हिँडेर जम्मा 1 किलोमिटर जाला आधा घन्टामा, र उसले वरिपरि त्यो 1 किलोमिटरको समयमा त्यो आधा घन्टामा उसले कति अब्जर्भ गर्छ। तर एकजना फास्ट हिँड्ने मान्छे गयो भने उसले कति चाँडो ती कुराहरू, दृश्यहरूको अवलोकन गर्छ मस्तिष्कमा।
नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा म अनिल अधिकारी तपाईँहरू सबैलाई स्वागत गर्दछु। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडे हामी नेपाली खेलकुदको समस्या होइन समाधानको बारेमा कुरा गर्छौँ, राजनीति होइन कुटनीतिको बारेमा कुरा गर्छौँ। नेपाली खेलकुद क्षेत्र आफैमा एउटा नयाँ आयाम छ र यसका थुप्रै व्यक्तित्वहरू छन्, थुप्रै इतिहासहरू छन्, थुप्रै अगाडि गन्तव्यहरू छन्। हामी सकारात्मक भाइबको कुराहरू गर्नेछौँ। आज हामीसँग हरेक दिन आउने अतिथि जस्तै एकजना अतिथि हुनुहुन्छ जो खेल क्षेत्रमा एउटा बौद्धिक व्यक्तित्वको रूपमा आफ्नो उहाँको परिचय छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाली खेलकुदको पेपरहरू प्रेजेन्ट गर्नुभएको छ। खेलकुद विज्ञान विभाग भनेर त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी एउटा डिपार्टमेन्टको सिनियर फ्याकल्टी मेम्बर पनि हुनुहुन्छ र त्यसै गरी खेलकुद बाहेक उहाँ रचना, कवि, साहित्य, गीतमा पनि रुचि राख्नुहुन्छ र आदिकवि भानुभक्तको वंशज पनि हुनुहुन्छ। आज हामीसँग हाम्रो विशेष अतिथि खेलकुद विज्ञान विभाग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विधान आचार्यसँग नेपाली खेलकुदको बारेमा, खेल विज्ञानको बारेमा कुराकानी गर्नेछौँ। विधान सर, कार्यक्रम स्पोर्ट डेभलपमेन्ट टुडेमा तपाईँलाई स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
नमस्ते विधान सर, अब एकदमै तपाईँसँग अब कुराकानी गर्दै गर्दा सुरुवात नै यसरी गर्नुभयो, यो खेलकुद भनेको के हो?
मलाई यो
यो पढ्ने चिज हो कि खेल्ने चिज हो कि के छ तपाईँको अहिलेसम्मको एउटा अनुभव?
त्यो चाहिँ नेपालमा एकदम दुविधा छ।
हजुर
धेरै मानिसहरूलाई कस्तो लाग्छ भनेको खेलकुद भनेको खेल्ने मात्रै चिज हो, यो चिज पढ्ने कुरा होइन भनेर भन्छ मान्छेले।
हजुर हजुर हजुर
जसरी शरीर विज्ञान हो, शरीर आफैमा एउटा विज्ञान हो।
हजुर हजुर।
शरीरका विभिन्न प्रकारका, मनका, मस्तिष्कका विभिन्न प्रकारका आयामहरू छन्, डाइमेन्सनहरू फरक छन्। त्यही तरिकाले खेलसँग सम्बन्धित विषय पनि बेग्लै हो।
भनेपछि खेलकुद विज्ञान विभाग एउटा कल्पना गरेर त्रिभुवन विश्वविद्यालयले नेपाली खेल क्षेत्रमा अब चाहिँ विज्ञान पनि चाहिन्छ, अनुसन्धान पनि हुनुपर्छ, पढ्नु पनि पर्छ भनेर एउटा चाहिँ भर्खर नयाँ एउटा चाहिँ विभाग हो होइन? यो कसरी रन गरेछ तपाईँ त अब?
त्यति नयाँ त होइन, यो पनि अब 8-9 वर्ष भइसक्यो।
हजुर हजुर
म त्यहाँ अनुसन्धान विधि, रिसर्च मेथड पढाउने भनेर म त्यहाँ गएको हुँ।
हजुर हजुर
गर्दै जाँदा 2 वर्ष पढेर त मान्छे मास्टर्स हुन्छन् भने म त 8 वर्ष पढिसकेँ।
हजुर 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 एकदम
खेलकुद विज्ञानै मैले 8-9 वर्ष पढिसकेँ भनौँ। र मैले खेलकै क्षेत्रमा केही अनुसन्धानहरू पनि गरेँ। यो खेल भनेको कस्तो चिज छ भने खेल भनेको एकदम बृहत् छ। यो समाज जस्तै खेलभित्रै समाजशास्त्र पनि छ, खेलको समाजशास्त्र छुट्टै छ, खेलभित्रै अर्थशास्त्र पनि छ, खेलको अर्थशास्त्र बेग्लै छ, इकोनोमिक्स अफ स्पोर्ट्स त्यो पनि बेग्लै छ, बायोमेकानिक्स, एन्थ्रोपोमेट्रिकहरू जस्ता, एन्थ्रोपोमेट्रिक एनालिसिसहरू जस्ता विषयलाई हामीले गरियो भने, हेरियो भने यो एकदम विज्ञानभन्दा पनि अझ चरम विज्ञानभन्दा पनि महाविज्ञानको रूपमा छ।
हजुर हजुर एकदम ज्ञान, विज्ञान, मनोविज्ञान सबै सबै छ।
ज्ञान विज्ञान सबै चिज। अब मनोविज्ञानको कुरा गर्ने हो भने त त्यो मनोविज्ञान नहेरिकन त खेलाडीलाई अघिल्तिर लैजानै सकिँदैन, प्रस्तुत गर्नै सकिँदैन।
हजुर एकदमै हजुर।
हगि
विधानसभा जस्तै खेलकुद विज्ञान विभागको एउटा लोकेसनको कुरा गर्दै गर्दा ठ्याक्कै त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभन्दा केही माथि होइन, एउटा चाहिँ पहिलाको एउटा स्टुडेन्ट क्लबमा जहाँ अब 200 मिटरभित्र अब त्यो रहेको छ।
200 मिटरभित्र भन्नु न
अहिलेसम्मको तपाईँको अनुभव, रिसर्च मेथोडोलोजी, अब थेसिसहरूको लागि अब सहयोगी पनि हुनुहुन्छ होइन? कस्तो कस्तो विद्यार्थीहरू आए चाहिँ कस्तो छ आकर्षण अहिलेको?
हो। ल त्यसो मेरा चाहिँ एउटा दुईवटा मेरा आफ्नो अब्जर्भेसनहरू छन्।
हजुर, त्यो बारेमा थोरै भन्नु। हजुर
मैले कसरी हेरेको छु भन्दा खेलकुद विज्ञान विषयमा पढाउँदाखेरिमा मेरो आफ्नो बुझाइ, कोही एकदम नितान्त कोरा खेलाडीहरू छन् उनीहरू, कोही चाहिँ खेलसँग रुचि राख्छन् तर आफू खेलाडी होइनन् है।
हजुर हजुर
अनि कोही कस्तो छन् भने खेल विषयको अध्ययन अनुसन्धानमा उनीहरू रुचि राख्छन्, उनीहरू खेलाडी पनि होइनन्, उनीहरूलाई त्यो खेलमा अरू थप केही कुराहरू गर्नु पनि छैन।
हजुर
ठ्याक्कै तीन प्रकारका, स्वयं खेलाडी, खेलाडी चाहिँ नभएका अथवा भनौँ न सेमी खेलाडी भनौँ न, जस्तो म जस्तै, म अलिअलि ब्याडमिन्टन पनि खेल्छु, अघि अरू खेलहरूमा पनि रुचि राख्छु, प्रत्येक खालका खेलहरू हेर्छु, तर म त्यो खेलमा कम्पिटिसनमा अथवा प्रतिस्पर्धामा माथिल्लो तहमा जान सक्ने व्यक्ति चाहिँ म होइन।
हजुर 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 पक्कै पनि
त्यति हुँदाहुँदै पनि खेलका विभिन्न अनुसन्धानात्मक तरिकाले खेललाई हेर्ने अलग अलग तरिकाहरूलाई, आयामहरूलाई हेर्ने, डिफ्रेन्ट डाइमेन्सनलाई अब्जर्भ गर्ने ह्युमन रिसोर्सको रूपमा म पनि छु।
एकदम
र अर्का थरी यस्ता छन् जो खेल टाढै छन् तर खेललाई असाध्यै माया गर्छन्, उनीहरू खेल पत्रकार पनि हुन सक्छन् है।
हजुर हजुर
अनि खेलको बारेमा धेरै चासो राख्ने अनुसन्धानकर्ता समाजशास्त्री पनि हुन सक्छन्, खेलको बारेमा चिन्तन मनन गर्ने स्वास्थ्य शारीरिक विज्ञानहरू पढाउने शिक्षकहरू पनि हुन सक्छन्।
हो हजुर हजुर।
त्यसैले खेल भनेको खेल आफैमा बेग्लै संसार हो कि।
पक्कै पनि अब यो खेलकुद विज्ञानको चाहिँ कुरा त्रिभुवन विश्वविद्यालयले यो विभागको परिकल्पना गर्दा के कस्तो आशा भनौँ अथवा के कस्ता परिवर्तन भएका छन् यो चाहिँ?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म यो विभागबाट मात्रै सन्तुष्ट मान्छे होइन।
अच्छा हजुर हजुर हजुर
मैले 2064 सालदेखि नेपालमा खेलकुद विषयको छुट्टै विश्वविद्यालय चाहिन्छ भनेर प्रपोजलहरू लेख्दै तत्कालीन मन्त्रीहरूलाई दिँदै भिड्दै गरेको मान्छे अघि।
तर अहिले एउटा आरोप छ नि त, फेरि खेलकुद विज्ञान विभाग नै अब अलिकति विद्यार्थीहरूको आकर्षण कम भइरहेको छ, धेरै विद्यार्थीहरू आइरहेका छैनन् भन्ने कुराहरू अब चाहिँ अलिकति गुनासोहरू आइरहेको छ। यो किन आकर्षण पछि भन्नु भयो?
मलाई सोध्नुहुन्छ भने म वास्तवमा त्रिभुवन विश्वविद्यालयमा जनसङ्ख्या विज्ञान, जनसङ्ख्या शास्त्रको विद्यार्थी हो।
हजुर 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 हजुर
म त्यही विभागमा मैले पढाएँ, 30 वर्षभन्दा बढी मैले त्यही विभागमा पढाएँ। त्यो मेरो अलिकति प्रशासनको पनि ज्ञान भएका कारणले गर्दा म त्यस विभागमा पहिला पहिला विद्यार्थीहरूको फारम सारमहरू चेक गर्दा र भर्ना गरिदिने प्रक्रियामा पनि म संलग्न भएँ।
हजुर हजुर
400 विद्यार्थी भर्ना गरे पपुलेसनमा कुनै बेला हामीले, अहिले पपुलेसनमा 10 जना 15 जना विद्यार्थी छैन, खेलकुद विज्ञानमा त 20-25 जना विद्यार्थी छन्।
हजुर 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 आइरहेका छन्।
विद्यार्थी छैनन् भन्ने कुरा यो खेलकुद विज्ञानको मात्रै समस्या होइन, विश्वविद्यालयभरि सबै क्षेत्रको समस्या त्यही हो।
हजुर हजुर एकदम एकदम
एक त नेपालको जनसङ्ख्या वृद्धिको दर घटेर गएको छ, त्यो कारणले गर्दा 1980देखि नै बिस्तारै जनसङ्ख्या वृद्धि दर घटेर गयो, बच्चाहरू जन्मिने क्रम पनि कम भयो।
हजुर हजुर
त्यसले गर्दा अहिले आएर युनिभर्सिटीको लेभलमा फ्रेस पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम हुनु त्यो स्वाभाविक हो है।
हजुर हजुर
तर त्यसो भन्दा मात्रै हुँदैन। अब कतिपय विद्यार्थीहरू बाहिर पढ्न जाने त्यो एउटा नयाँ खालको ट्रेन्ड पनि आएको छ, उनीहरूलाई नजाऊ भन्न पनि सकिँदैन।
एकदम
नयाँ खालका ज्ञानहरू जो जहाँ गए पनि हुन्छ।
हजुर
खेलकुद विज्ञानकै कुरा गर्ने हो भने पनि भारतका कतिपय सहरहरूमा पनि यसको पढाइ पनि हुन्छ।
हजुर हजुर
मलेसिया, इन्डोनेसियाहरू पनि प्रसिद्ध छन्, चाइना उत्तिकै प्रसिद्ध छ। खेलकुदै पढ्न पनि बाहिर पनि जान्छन्।
भनेपछि तपाईँको भनेपछि थोरै भए पनि यसमा क्वालिटी छ र विषयहरू आइरहेको छन्।
एकदम क्वालिटी छ र त्यो हुन पनि पर्छ। किन हुनपर्छ भने म थोरै तपाईँलाई मैले इन्टरप्ट गरेँ।
र यो हजुर
किन हुन जरुरी छ भने खेल भनेको यस्तो चिज हो जसले व्यक्तिको बौद्धिक विकासका निमित्त महत्त्वपूर्ण योगदान दिन्छ। तपाईँ हिँड्दै जानुभएको छ, एकजना बिस्तारै हिँड्ने मान्छे आधा घन्टा हिँडेर जम्मा 1 किलोमिटर जाला आधा घन्टामा, र उसले वरिपरि त्यो 1 किलोमिटरको समयमा त्यो आधा घन्टामा उसले कति अब्जर्भ गर्छ।
हजुर
तर एकजना फास्ट हिँड्ने मान्छे गयो भने उसले कति चाँडो ती कुराहरू, दृश्यहरूको अवलोकन गर्छ, मस्तिष्कमा राख्छ। खेलमा उताबाट बल आयो भने तुरन्त फर्काउनु पऱ्यो नि, क्विक डिसिजन चाहियो नि, जस्तो क्रिकेटमै।
हजुर। पक्कै पनि विधान सर तपाईँको कुराहरू जस्तै खेलकुद विज्ञान विभागको अहिले चाहिँ गर्दै गर्दा त्यहाँ थुप्रै विद्यार्थीहरू चाहिँ कोही सदस्य सचिव हुनुभएका, कोही विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू, जस्तै अब आयशा शाक्य जस्ता खेलाडीहरू, भनौँ पुलिस हस्पिटलका चाहिँ डक्टरहरू पनि होइन, स्पोर्ट्स मेडिसिनदेखि लिएर अब सबै पढ्न चाहिँ आउनुभएको छ होइन।
त्यसैले यो अनिवार्य पक्ष हो क्या, यो सबै छन्। तपाईँले आयसाको नाम लिनु भयो, त्यस्तै नम्रता तुलाधर पनि हो, ऊ पनि गोल्ड मेडलिस्ट हो।
हजुर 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 हजुर
सुलोचना सिजखवा आफैमा गोल्ड मेडलिस्ट हो।
हजुर। त्यसै गरी कृष्ण तिमल्सिना जो होइन प्रशिक्षण विभागको प्रमुख हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदको, निरञ्जन राजवंशी प्रसिद्ध खेलकुद पत्रकार त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ, भीमसिंह गुरुङ जो बास्केटबल सङ्घको अध्यक्ष हुनुहुन्छ।
कृष्ण तिमिल्सिना नै अहिले उहाँ पनि जिम्नास्टिकको कोच हो। निरञ्जन हो हो हो। सरस्वती चौधरी नै अहिले पढ्दैछिन् है।
हजुर हो, यी खेलाडीहरू खेल क्षेत्रको त्यहाँ आउँदै गर्दा एउटा भनौँ एउटा सक्रिय खेलाडी चाहिँ पढाइमा आउँदै गर्दा चाहिँ तपाईँले के कस्ता चाहिँ अलिकति मनोविज्ञान पनि चाहिँ अध्ययन गर्नु के कस्तो देख्नुहुन्छ उहाँहरूको इच्छा आकाङ्क्षा?
एकदम एकदम सक्रिय खेलाडीहरू आउँदाखेरिमा उनीहरूले के भन्छन् हामीलाई भन्दा, हामी त अहिलेसम्म खेली मात्रै रहेको थियौँ, यसको विज्ञानको पक्ष हामीले जानेकै रहेनछ, यसको सामाजिक आर्थिक यसको मनोवैज्ञानिक पक्ष हामीलाई थाहै रहन्छ।
हजुर ओके हजुर।
अलिकति मनोवैज्ञानिक हिसाबले खेलाडीलाई ल तिमी यसरी गयो भने तिमी आफ्नो खेल पनि जित्न सक्छौ भन्ने कुराको ज्ञान दिने जुन पक्ष छ नि, त्यो पक्ष त हामीलाई थाहै थिएन। र हामीसँग कोचले हामीसँग गर्ने जुन व्यवहार हो त्यो व्यवहार ठिक भयो कि भएन भनेर छुट्याउन सक्ने क्षमता पनि हामीसँग रहेनछ। अहिले आएर यो सबै खेल विज्ञान पढिसकेपछि ओहो यो त छुट्टै संसार रहेछ, छुट्टै शास्त्र नै बेग्लै रहेछ यो भन्ने कुरा उनीहरूले भन्नुहुन्छ।
पक्कै पनि यदि तपाईँ पनि यदि यो खेलकुद विज्ञान विभागमा जोइन गर्न चाहनुहुन्छ भने पुस 25 गतेसम्मको लागि अहिले एउटा होइन रजिस्ट्रेसन यो फर्म चाहिँ खुलेको छ त्रिभुवन विश्वविद्यालय र अनलाइन भर्न सक्नुहुन्छ।
हो, नयाँ ब्याचको भर्ना हो
र भनौँ चाहिँ ब्याचलर पास गरेको थोरै खेलकुदमा इच्छा भएको जुनसुकैले पनि यो चाहिँ यसमा चाहिँ रजिस्ट्रेसन गरेर इन्ट्रान्स चाहिँ एपियर गर्नुपर्छ होइन सर?
गर्न सक्छ। इन्ट्रान्स एक्जाम एपियर गर्न पर्यो, यो विषय पढेको भन्नेसँग सरोकार छैन। संसारका कतिपय विश्वविद्यालयहरूमा पनि यस्तै प्रणाली छ।
यो शैक्षिक सत्रमा कतिको अपेक्षा गर्नुभएको, कति विद्यार्थी यसमा भनौँ?
इन्ट्रान्स चाहिँ वास्तवमा मलाई सोध्नुहुन्छ भने हामी 24 जना भन्दा बढी विद्यार्थी हामीलाई ठेक्न पनि गाह्रो हुन्छ।
हजुर
कहिलेकाहीँ विद्यार्थी 30 जना 32 जना आयो भने बिचमा एक दुईजनाले छोड्लान् मिलाउला भन्ने कुरो हुन्छ।
हजुर हजुर
एउटा पढाइको एउटा तरिका हुन्छ कि 8 एका 8, 8 दुना 16, 8 तिया 24, ठ्याक्कै यसरी बस्दाखेरि 24 जना विद्यार्थीलाई भयो भने त्यो पढाउन ठिक्क सजिलो पनि हुन्छ।
हजुर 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 हजुर।
र मेरो अपेक्षा चाहिँ करिब करिब 30-35 जनाले एप्रोच गर्लान् उनीहरूले, र अथवा त्योभन्दा बढीले एप्रोच गरेछन् भने पनि 24 जनासम्म राम्रा विद्यार्थीहरूलाई लिएर पढाउन पाइयो भने त्यो पर्याप्त छ।
विधान सर, जस्तै यो विभागलाई, जस्तै खेलकुद विज्ञान विभागको त्रिभुवन विभागलाई कतिको यो सरकारले भनौँ खेलकुद यो अथवा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले कतिको समन्वय गर्छन्, कतिको सहयोग गर्छन् अथवा के कस्ता कार्यक्रमहरू?
अब तपाईँले मलाई यो प्रश्न सोध्नुभयो, एउटा विश्वविद्यालयको प्राध्यापकलाई यो प्रश्न सोध्नुभयो, वास्तवमा यो उहाँहरूलाई नै सोध्नुपर्ने कुरा हो कि खेलकुद विज्ञान अब तपाईँले विभाग भन्नुभयो, साँच्चैमा अहिले हामी विभागको तहमा पुगेका छैनौँ।
हजुर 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 प्राइभेट तहमा अब भइरहेको छ।
Masters program in sports science भनेर भन्छ, स्नातकोत्तर तहको खेल विज्ञानको कार्यक्रम हो यो।
हजुर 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 हजुर
यो कार्यक्रमबाट विभाग बन्नका लागि कम्तीमा पनि विभागमा 3-4 जना शिक्षकहरूको दरबन्दी हुनुपर्यो,
हजुर
स्थायी दरबन्दी भएका शिक्षकहरू चाहियो, तिनीहरूमध्येबाट कोही हेड अफ डिपार्टमेन्ट हुनुपर्यो, त्यो विभाग डिन अफिससँग गाँसिएको विभाग हुनुपर्यो।
हजुर हजुर हजुर
अहिले त एउटा कार्यक्रम छ, विश्वविद्यालयले कुनै अनुदान दिँदैन, विश्वविद्यालयबाट आउने पैसा केही पनि छैन, विद्यार्थीहरूबाट जति उठ्छ उठ्छ, त्यसैबाट शिक्षकहरूले पनि बाँडेर दामाशाहीले पारिश्रमिक लिनु पर्ने जस्तो अवस्था छ।
चलाउनु। हजुर
20-22 जना 25-30 जना विद्यार्थी हुँदा त ल भने जस्तो पारिश्रमिक पाइएला, जस्तो कि म अनुसन्धान पढाउँछु, खेलकुद खेल अनुसन्धान पढाउँछु।
हजुर
अब विद्यार्थीको सङ्ख्या 6 जना 10 जना 12 जना मात्रै भयो भने त उनीहरूको फीले त पुग्दैन, अनि नपुग्दैमा ल मलाई पारिश्रमिक दिएनन् भनेर म छोडेर त हिँड्दिनँ नि, म पढाउँछु, दामाशाहीले जति पर्छ जति पाउँछु त्यतिमा सन्तोष गरेर नि बस्छु।
हजुर हजुर एकदम हजुर हजुर।
त्यस्तो अब त्यो त हामीसँग भएको कुरा केही पनि भएन।
ज्ञानको चाहिँ मोहमा, ज्ञानको चाहिँ एउटा चाहिँ गङ्गामा तपाईँ बहिरहनु भएको छ।
जस्तो तपाईँलाई म एउटा कुरा के भनौँ भने तपाईँले अघि पनि भन्नुभयो, मैले खेल विज्ञानमा केही अनुसन्धान पनि गरेको छु।
हजुर
जस्तो मैले गरेका आफैले गरेका केही अनुसन्धानको कुरा गर्दा परिवारले खेलाडीहरूलाई कति सपोर्ट गर्दो रहेछ, फ्यामिलीको सपोर्ट कति छ भन्ने बारेमा मैले एउटा अनुसन्धान गरेँ।
हजुर
त्यो अनुसन्धान यस्तो हृदय विदारक कुराहरू पनि मैले फेला पारेँ कि एकजना बाउले आफ्नी छोरीलाई त्यो तेक्वान्दोको ट्रेनिङ दिनका लागि ट्रेनिङ सुरु हुन्छ बिहान 6 बजे, उनीहरूको घर छ 2 घन्टा टाढा, साइकलमा हालेर 1.5 घन्टा साइकल कुदाएर छोरीलाई 6 बजे त्यहाँ पुर्याएर फेरि आफू घर आएर भैँसी बाख्रा पाडो बाछो अरू केटाकेटीलाई स्कुल पठाउने गरेर त्यो छोरी दिउँसो बस चढेर आउँछ।
हजुर हजुर एकदमै हजुर
हरेक दिन ऊ 1.5 घन्टा बिहान साइकलमा लिएर गएर छोरीलाई लिएर गएर सिकाइरहेछ।
एकदम एकदम
अघि डोकामा तरकारी बेचेर एउटा केटाले, काभ्रेको एकजना तमाङ केटाले डोकामा बिहान बेलुका चाहिँ तरकारी बटुल्ने अरू गाउँलेहरूको, त्यो भोलिपल्ट बिहान जुरुक्कै उठेर आएर बिहान 6 बजे धुलीखेलमा आइपुग्ने, अनि त्यो उसलाई त्यो तरकारीहरू बिहानभरि बेच्ने, त्यो तरकारी बेचेको पैसाले उसले ब्याडमिन्टनको ऱ्याकेट किने कि उसले।
हजुर एकदमै।
भनेपछि विधान सर, अहिले यो खेल हाम्रो एकदम एकदम त्यो छ नेपाली खेलकुद छ, तर यो विकासको क्रममा भनौँ अब यो स्तरमा यदि चाहिँ हामी चाहिँ नेपाली खेलकुदको विकासको कुन स्तरमा छौँ जस्तो लाग्छ तपाईँलाई?
अघि त्यसरी दुःख गरेर खेल सिक्नेहरू पनि धेरै छन्।
अहिले के के गर्नुपर्ने छ यसमा?
हामी त एकदम प्राथमिक तहमा छौँ, हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्।
हजुर हजुर,
खेलको वास्तवमा कुरा गर्ने हो भने हुन त अब भारतले पनि त्यति धेरै ठुलो मेडलहरू त ल्याएको छैन अन्तर्राष्ट्रिय रूपमा, एउटा क्रिकेटलाई छोड्ने हो भने होइन, क्रिकेट हक्की जस्ता केही कुरालाई छोड्ने हो भने त्यसको पनि त्यति ठुलो लगानी त केही लगानी चाहिँ छ।
यो नीति निर्माण तहबाट के हुनुपर्छ जस्तो लाग्छ? छैन छैन, हजुर हजुर, ओलम्पिकहरूमा हजुर हजुर हजुर
जस्तो अब अहिले खेलो इन्डिया भन्ने जुन प्रोग्राम छ, त्यो प्रोग्राममा सबै फोकस कहाँ छ भन्दा स्कुल र कलेजमा।
हजुर, हो एकदम एकदम। यो खेलकुद विज्ञानको एउटा त्यो अहिले मैले बिचमा सम्झेँ।
हेर्नुहोस् है, स्कुल र कलेजमा किन चाहियो भने त्यो खेलको सँगसँगै मेरो शरीरको मेकानिजम यस्तो छ, मेरो शरीर अनुसार चाहिँ म यो खेलमा ठिक हुन्छु भनेर विद्यार्थीले पनि जान्नु पर्यो। तपाईँ हाइट भएको खेलाडी छ भने उसलाई बास्केटबलमा लग्नुहोस् या भलिबलमा लग्नुहोस्, हाइट नभएको छ भने टेबल टेनिसमा पो ठिक हुन्छ कि कहाँ ठिक हुन्छ, बिएमआई कति छ उसको, बडी मास इन्डेक्स, हामी सबै त्यो नापेर गरिरहेछौँ।
एकदम हो हो, यो सबै ज्ञान विज्ञानको जुन कुराहरू गरिरहनु भएको छ तपाईँले, सरकारको नीति निर्माण तहमा अथवा चाहिँ त्यहाँ जाने त्यो विभागले एउटा समन्वय गर्ने, एउटा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नलाई कन्सेप्टहरू दिने गर्दैन?
ज्ञान विज्ञानको त्यो एकदम एकदम जस्तो तपाईँलाई अर्को अघि मैले भने परिवारसँग सम्बन्धित मैले एउटा अनुसन्धान गरेको छु।
हजुर हजुर हजुर
अर्को त्यो अनुसन्धान मैले चाहिँ कहाँ हैदराबादमा मैले त्यसको प्रेजेन्ट गरेँ, पेपर प्रेजेन्ट गरेँ अघि।
हजुर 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 होइन, हजुरले पेपरहरू प्रेजेन्ट गर्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा।
अनि त्यसै गरेर अर्को मैले एउटा अनुसन्धान के गरेको थिएँ भने म्यानेजरियल एस्पेक्टले, व्यवस्थापकीय पक्षले खेललाई कति सपोर्ट गरेको छ भनेर एउटा यस्तो विचित्र मैले पाएँ अनुसन्धान गर्दा कि व्यवस्थापकीय पक्ष त खेललाई सहायता पुर्याउने भन्दा पनि अब्सट्याकल क्रिएट गर्ने भइरहेछ नेपालमा।
हजुर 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 हजुर। पक्कै पनि त्यो खेलभित्रको राजनीतिक कुरीति त धेरै नै छ, विवादै विवाद छ जत्तिकै होइन।
नेपालमा अनुसन्धान एकदम एकदम होइन, त्यो दुईजना खेलाडी
अब ओलम्पिक कमिटीहरूदेखि लिएर हजुर सङ्घ संस्थाहरूमा
जान्छ भाग लिन दुईजना, त्यो खेलाडी सँगसँगै एउटा दर्जनजना जति चाहिँ अफिसियलहरू अथवा कोचहरू के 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 भनेर जान्छन्।
हजुर हजुर हजुर
जस्तो म नेदरल्यान्ड्समा पनि पढेर आएको मान्छे, युनाइटेड स्टेट्स पनि पढेर आएको मान्छे, हामी ती देशहरूको के पाउँछौँ भने एकजना उही ट्रेनर हो, उही कोच हो, उही म्यानेजर हो, उसले लिएर जान्छ आफ्नो खेलाडीलाई है।
हजुर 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 हजुर। त्यो धेरै कुराहरू छ त्यसमा हाम्रा नेपाली सञ्चार माध्यमहरूमा।
त्यसैले हाम्रो यहाँ चाहिँ हाम्रो व्यवस्थापकीय पक्ष, हाम्रो पोलिसीको पक्ष कस्तो छ भन्दा खेलको नामबाट नखेल अथवा खेलभन्दा बाहेकका, झेलै त म भन्दिनँ, त्यसले पनि सपोर्ट गर्दा खेलैभन्दा बाहेकका धेरै मानिसहरूले खेलको नाममा इन्जोय गर्ने परिपाटी जबसम्म हामी अन्त गर्दैनौँ तबसम्म काम लाग्दैन।
हजुर हजुर, झेल झेल हजुर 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 त्यसो भए यसो मैले मेरो प्रश्न चाहिँ यो बौद्धिक सर्वोच्चता कहिले आउँछ? जब जब तपाईँ चाहिँ एउटा खेलकुदको अनुसन्धान गर्ने निकाय होइन, एउटा चाहिँ विभाग, एउटा विश्वविद्यालयको चाहिँ गाइडलाइन्समा चाहिँ एउटा सरकार चाहिँ होइन, यो सभ्य मुलुकहरूमा त्यो डेभलप मुलुकहरू चलिरहेको हुन्छन् भने नेपालको युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदहरू किन यो चाहिँ टियुको योसँग समन्वय गर्दैनन्?
हेर्नुहोस्, खेलमा कस्तो छ भने जस्तो म एउटा सानो उदाहरण दिउँ, त्यही सँगसँगै भारत, नेपाल र अरू देशका खेलाडीहरूसँग अन्तर्राष्ट्रिय पत्रकारहरूले आएर केही कुराहरू माइक तेर्स्याएर सोधे भने अन्तका खेलाडीहरू फर्र त्यसका चाहिँ आफ्ना आयामहरू के के हुन्, मैले आज कहाँ कहाँ गल्ती गरेँ, अर्को खेलाडीले के के राम्रो काम गर्यो भन्ने कुरा भन्न सक्छन्।
हजुर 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 हजुर
एकाडेमिकल्ली प्राज्ञिक हिसाबले पनि उनीहरू एकदम साउन्ड छन्, स्ट्रङ छन्, बलिया छन्।
हजुर हजुर
तर हाम्रा खेलाडीहरूमा ज्ञानको त्यो तह चाहिँ छैन।
ओके
किन छैन भने उसले बिचरा पढेकै छैन। खेल्न त खेल्यो, ग्राउन्डमा गयो, खेल्यो, अचिभमेन्ट पनि भयो, कम्पिटिसनमा राम्रो पनि आयो, तर उसले त्यो कुरो बुझ्न पाएको छैन।
तर सक्रिय खेल जीवन भइरहेको खेलाडीले कसरी खेल्ने सर?
जबसम्म
अब कसरी त्यो पढ्न जाने?
होइन, त्यो त यस्तो हुन्छ नि, उसको खेलको समय कहाँ हो, प्रशिक्षकहरूले गर्नुपर्ने कुरा।
अब अथवा प्रशिक्षकहरूले गर्नुपर्ने कुरा। हजुर हजुर
इभन क्याम्पसहरूले पनि कतिपय ठाउँहरूमा जस्तो पटियाला जानुभयो, पटियालाको त्यो ट्रेनिङ सेन्टरमा जानुभयो भने विद्यार्थीहरूको जति जति बेला त्यो ट्रेनिङ हुन्छ अथवा खेलको टाइम हुन्छ, त्योभन्दा बाहेक खेलको ट्रेनिङहरू नभएको टाइममा ब्लक टिचिङ गरेर उनीहरूलाई पढाएर युनिभर्सिटीले पनि त्यसरी व्यवस्थापन गरिदिएको हुन्छ।
हजुर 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 हजुर,
हामी चाहिँ रिजिड फर्ममा हिँड्छौँ क्या हामी।
मैले पक्कै पनि बुझेँ एकदम। विधान सर, मैले भने जस्तै खेलकुद विज्ञान चाहिँ स्नातकोत्तर तहमा मात्रै राखेँ, यसलाई चाहिँ अब ब्याचलर लेभल या प्लस 2 लेभल, स्कुल लेभलसम्म कसरी अब जान सकिन्छ?
होइन स्नातक त्यसलाई त्यसरी नहेरौँ।
हजुर
म यसलाई अलिकति एउटा एक खालको पिरामिड बनाएर हेर्न चाहन्छु।
हजुर
स्नातकोत्तर तहमा हाम्रो कार्यक्रम छ।
हजुर
स्नातक तहमा त्रिभुवन विश्वविद्यालयमा स्नातक तहको कार्यक्रम स्वीकृत अलमोस्ट भइसकेको छ। त्यसको पाठ्यक्रमहरू तयार भइसकेको छ। त्यो पाठ्यक्रम बनाउने एउटा व्यक्तिहरूमध्ये एउटा टिममा म आफै पनि संलग्न थिएँ।
एकदम एकदमै।
पाठ्यक्रम तयार छ। गण्डकी विश्वविद्यालयले स्नातक तहमा खेलकुद विज्ञान चलाइ पनि रहेछ। यसै गरेर हामीले अरू विश्वविद्यालयहरूलाई पनि आग्रह गरेका छौँ। र म एउटा यहाँनिर के कुरा चुट्ट यहाँलाई भन्न चाहन्छु, तपाईँको मिडिया टिभी टुडेको माध्यमबाट सबैलाई के कुरा भन्न चाहन्छु भने शिक्षा मन्त्रालयले प्रत्येक विद्यालयलाई खेलकुद शिक्षक अनिवार्य चाहिन्छ भनेर भनेको छ। तर विद्यालयहरू के गर्छन्, हप्तामा एक दिन मात्रै पढाउन आउने एकजना टिचरलाई हायर गर्छन् र त्यो टिचरले 8 कक्षासम्म मतलब हुँदैन, सामान्यतया 9 कक्षाको विद्यार्थीलाई अलिकति सिकाउँछ।
हजुर।
त्यही टिचर आइतबार एउटा स्कुलमा जान्छ, सोमबार अर्कोमा जान्छ, मङ्गलबार अर्कोमा
भनेपछि फिजिकल एजुकेसन पनि अर्को सब्जेक्ट पनि छ नि, त्यस्तै गर्ने?
छ। त्यो फिजिकल एजुकेसन भए पनि त्यति धेरै प्र्याक्टिकल्ली त्यो कुरो आएको छैन, त्यसले पुग्दैन।
हजुर। तपाईँहरू समन्वय गरेर जान सक्नुहुन्न दुईवटा विभागहरूलाई चाहिँ? अब एउटा खेलकुदको एउटा चाहिँ एउटा युनिभर्सल पाठ्यक्रम चाहिँ गराएर।
त्यसले यस्तो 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 फिजिकल एजुकेसन भनेको अहिलेसम्म त्रिभुवन विश्वविद्यालयमा के छ भन्दा यो स्वास्थ्य र शारीरिक शिक्षा भनेको विद्यालय तहमा शिक्षक उत्पादन गर्ने बिएड एमएडको प्रोग्राम, विद्यालय अथवा महाविद्यालय तहमा त्यो प्रोग्राम हो।
हजुर। हजुर।
त्योसँग अलिकति समाजशास्त्रीय पाराको चाहिँ पाठ्यक्रम अलिकति कम छ र केही टेक्निकल खालको पाठ्यक्रम पनि अलिकति पुग्दैन जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर।
त्यसैले खेल विज्ञानमा के चाहिँ चाहिन्छ भन्दा जस्तो एन्थ्रोपोमेट्रिक मेजरमेन्टहरूको एनालिसिसको कुरा आयो, बायोमेकानिक्सका कुराहरू आए होइन, अब स्पोर्ट्स साइकोलोजीकै अलि डेप्थको कुराहरू आयो त्यहाँ।
हजुर। हजुर। एकदम कुरा। हजुर। र प्रत्येक स्पोर्ट्सको एउटा अध्ययन पनि हुन्छ, जस्तै क्रिकेट पनि पढाइ हुन्छ त्रिभुवन विश्वविद्यालयको खेलकुद विज्ञान विभागमा।
स्पोर्ट्स हो, त्यो त छुट्टै भयो,
र त्रिभुवन पक्कै पनि रङ्गशाला पनि त्यही रहेको छ एउटा चाहिँ होइन, भर्खर एउटा ठुलो एनपिएल जस्तो प्रतियोगिता भएको थियो त्यहाँ।
छुट्टै भयो। जस्तो हामी चाहिँ भलिबल हाम्रो नेसनल गेम हो, भलिबल पढाइ हुनु पऱ्यो, त्यसै 100 मार्क्सको।
हजुर। 100 मार्क्स 100 मार्क्सको पढाइ हुन्छ आफ्नो सब्जेक्ट अनुसार, आफ्नो रुचि अनुसारको।
अब हो, अब हामी के आग्रह गरिरहेछौँ भन्दा स्नातक तहमा त्यो भयो, स्नातक तहमा गण्डकीमा पनि छ, हामी कहाँ पनि छ, अब अरू अरू विश्वविद्यालयहरूमा पनि हुन्छ।
हजुर। ब्याचलर लेभलमा। हजुर।
स्नातक तहमा हुनुपर्छ। स्नातक तहमा सुन्नु, स्नातक तहमा जबसम्म खेल विषयको पढाइ हरेक विश्वविद्यालयले गर्दैन तबसम्म स्कुलमा आवश्यक पर्ने शिक्षक हुन चाहने, प्रशिक्षक हुन चाहने त्यो व्यक्ति हामी उत्पादनै गर्न सक्दैनौँ।
+2सम्म जान सक्ने छैन। हजुर। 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 ओके।
हामीहरू अहिले जति पनि प्रशिक्षकहरू हुनुहुन्छ नि, विथ ड्यु रेस्पेक्ट ती सबै प्रशिक्षकहरूलाई हात जोडेर उहाँहरूलाई चाहिँ हार्दिक सम्मान पनि गर्दै ती प्रशिक्षकहरूसँग खेल विज्ञान विषयको जुन त्यो ज्ञान हो नि, प्राविधिक ज्ञान हो, त्यो प्राविधिक ज्ञानको पक्ष चाहिँ अलिकति बढाउनु पर्ने आवश्यकता छ।
हजुर। पक्कै पनि कुलपति सहकुलपति भनौँ, अब शिक्षा मन्त्रालय, खेलकुद मन्त्रालय आदिसँग यस्तो बारेमा समन्वय किन नगर्ने?
अघि
किन एउटा वर्कसप सेमिनारहरू गरेर यस्तो चाहिँ कुराहरूलाई यदि राम्रो पक्षहरूलाई तपाईँले उजागर गर्नलाई किन विभाग पछि परिरहेको छ त्यसो भए?
अब खेलकुद विज्ञान विभागले पनि यो कामहरू गर्न सक्छ। यी सबै काम गर्नलाई अन्ततोगत्ता पैसा चाहिन्छ। हेर्नुहोस्, एक दिनको एउटा मिटिङ गर्नु पऱ्यो भने बजेट चाहियो होइन, हामीसँग त्यो पनि छैन।
हजुर, बजेट भन्नुभयो नि त। हजुर। अनि जस्तै तपाईँले भन्नु अहिले म हामीलाई यस एउटा कुराकानी गर्दा उजागर गर्नुभयो कि अब खेलकुद विज्ञानको स्नातक अथवा ब्याचलर लेभलमा पनि अब पढाइ हुन्छ, अब कोर्स बनिसकेको छ।
हो, म अब कोर्स पनि त्यो मानविक र सामाजिक शास्त्र संकाय अन्तर्गत हामीले कोर्स बनाइसकेका छौँ, त्यो कोर्स लागू हुन मात्रै बाँकी छ।
हजुर। हजुर।
अब ब्याचलरको विद्यार्थी भर्ना माग्दाखेरिमा खेल विज्ञान पनि भनेर माग्छ पक्कै पनि।
हजुर। एकदमै यो खेलकुद विज्ञान त अबको यो जेनेरेसनले सबै पढ्न चाहने सबैभन्दा एउटा आकर्षण विषय हुनसक्छ। यसबारेमा किन ध्यान पुगेको छैन सर?
तर नेपालका सबै विश्वविद्यालयहरूलाई, सबै विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई र विश्वविद्यालयका शिक्षा अध्यक्षज्यूहरूलाई मेरो विनम्रतापूर्वक, डिनहरूलाई विनम्रतापूर्वक अनुरोध के छ भने तपाईँको विश्वविद्यालयमा खेल विज्ञान विषय राख्नुहोस् र कमसेकम पनि तपाईँको विश्वविद्यालयबाट उत्पादन भएको ब्याचलर लेभल कम्प्लिट गरेको एकजना कुनै व्यक्ति छ भने त्यो एउटा स्कुलमा उसले जब चाहिँ पाउँछ।
हजुर। हजुर। पक्कै पनि स्पोर्ट्स युनिभर्सिटीको चर्चा भइरहँदा यसको विभागको एउटा चाहिँ थुप्रै महत्त्व छ, यो चाहिँ अझै राम्रो होस्, विकसित होस्। र सर हाम्रो कार्यक्रमको अब समय पनि सकिसकेको छ, आफ्ना कुराहरू यहाँ आएर उजागर गरिदिनु भएकोमा सरलाई एकदम धन्यवाद दिँदै थप केही कुराहरू छ भने अन्तिममा
धन्यवाद सर। होइन, एउटा सानो कुरा मात्रै म के भन्न चाहन्छु भने नेपाल भनेको नेपालको त्यो क्लाइमेटको हिसाबले हेर्दा, हावापानीको हिसाबले हेर्दा हामी भने स्कटल्यान्ड पनि हो, जिम्बाब्वे पनि हो कि हामी त्यो यति 100 किलोमिटरको तलमाथिको फरकमा, 100 किलोमिटरको फरकमा हामी जाडोभन्दा जाडो, गर्मीभन्दा गर्मी, दुवै खालका हाम्रा हावापानीहरू हामीसँग छन्।
हजुर। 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 हजुर।
हामी यहाँ खेलकुदको लागि विश्वभरिकै लागि नेपाल चाहिँ अद्वितीय हो।
खेलकुदको लागि एकदम सुइटेबल इन्भाइरोमेन्ट छ नेपाल। हजुर, खेल पर्यटनदेखि लिएर सबै।
खेल पर्यटन भन्नुहोस्, खेल त यति कमाइ गर्न सकिने क्षेत्र हो, हामीले बुझेकै छैन अघि।
पक्कै भर्खर आयोजना भएको त्रिभुवन विश्वविद्यालय एनपिएलले नै यो विश्वभरि एउटा सन्देश दिइसकेको छ।
त्यस कारणले यो कुराहरू यो पनि बुझौँ।
एकदमै
र तपाईँको जस्तो यो कार्यक्रममा चाहिँ आज धेरै विषय एकैचोटि आए, एउटा एउटा ससानो खेलको विषय लिएर यसलाई एउटा निरन्तरता दिन सक्यौँ भने अझ बढी फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै धन्यवाद सर, आफ्नो समय दिनुभयो।
बोलाउनु भयो, धन्यवाद छ, धन्यवाद।
विधान सर, धन्यवाद। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा त्रिभुवन विश्वविद्यालय खेलकुद विज्ञान विभागका सिनियर फ्याकल्टी मेम्बर विधान आचार्य सरसँगको कुराकानी सहित आजको यो अङ्क यहीँ टुङ्गेको छ। धन्यवाद। जय खेलकुद।